नमस्कार, आज मैले यस भिडियोमा जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको केही फन्डामेन्टल कुराहरू, यसका बेसिक इन्फर्मेसनहरू, यसका फाइनेन्सियल प्रोग्रेसका कुरा, यो कुराहरू सँगसँगै केही टेक्निकल एनालिसिसहरू पनि यहाँहरू समक्ष यस भिडियोमा सेयर गर्नेछु। यो जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको यो बेसिक इन्फर्मेसनको लागि तपाईले यसको वेबसाइट सर्च गर्न सक्नुहुन्छ, वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। jalpamf.com हान्नुभयो भने तपाईले यसको वेबसाइटमा प्रवेश गर्नुहुनेछ र यसको वेबसाइटबाट तपाईले यसका बारेमा चाहिँ धेरै कुराहरू, यसका चाहिँ को को पर्सनेलहरू अथवा को को चाहिँ यसमा चाहिँ संलग्न व्यक्तित्वहरू अनि यसले गरेका कामहरू, यसका विविध कुराहरूलाई चाहिँ यसबाट पनि धेरै सूचनाहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ वेबसाइटबाट। अनि यो जालपा सामुदायिक लघुवित्तको मार्केटमा चाहिँ सेयरको अंश हेर्दाखेरि यो 67.38% प्रमोटरहरूको होल्डिङ्स छ भने पब्लिकहरू सर्वसाधारणको हातमा चाहिँ 32.63% सेयर चाहिँ पब्लिकसँग चाहिँ रहेको छ। यसको एक वर्षभित्रको अथवा कारोबारमा आएदेखिको यसको अहिलेसम्मको चाहिँ हाइएस्ट भनेको 3233 सम्म चाहिँ यसको चाहिँ प्राइस बजारमा पुगेको थियो। यसको इपिएस 61.66 रहेको छ। यसको पिई रेसियो 51.09 रहेको छ। पिबी 7.97 छ। आरओई रिटर्न अन इक्विटी 15.59% छ र यसको बुक भ्यालु 395.42 रहेको छ। अब यसको चाहिँ केही फाइनेन्सियल इन्डिकेटरहरूमा यो वित्तीय सूचकहरूमा चाहिँ प्रगति हेर्दाखेरि अधिकांश सूचकमा यसले यो वर्ष चाहिँ प्रगति गरेको देख्न सकिन्छ। केही सूचकहरूमा यसको चाहिँ प्रगति भएको छैन, जस्तो इपिएसमा चाहिँ यसको डाउन भएको छ यो वर्ष। गत वर्ष 96 इपिएस रहेकोमा यो वर्ष चाहिँ घटेर 61.66 चाहिँ रहेको छ। यो एउटा इपिएसमा चाहिँ यसको 35% लगभगको चाहिँ गिरावट आएको छ। अनि यसको चाहिँ रिटर्न अन इक्विटीमा पनि अलिकति गिरावट आएको छ। 25.35% गत वर्षको रिटर्न अन इक्विटी चाहिँ 15.59 झरेको छ। यो रिटर्न अन इक्विटीमा पनि गिरावट चाहिँ आएको छ। बाँकी अन्य सूचकहरू धेरैजसो सबैजसो सूचकहरूमा चाहिँ यसले प्रगति गरेको छ। पेड अप क्यापिटल 48.42% वृद्धि देख्न सकिन्छ। रिजर्भ सरप्लसमा पनि 55.58% चाहिँ वृद्धि छ गत वर्ष तुलनामा। टोटल इक्विटीमा पनि 53.71% चाहिँ वृद्धि छ। टोटल एसेटमा 25% हाराहारी वृद्धि छ। डिपोजिट फ्रम कस्टमरहरूबाट डिपोजिट पनि यो वर्ष वृद्धि गरेको छ 20.52%ले। बरोइङ्समा वृद्धि भएको छ। कस्टमरहरूलाई लोन प्रवाह गर्दाखेरि 34.73% चाहिँ धेरै लोन अथवा एडभान्सेसहरू प्रवाह गरेको छ। अनि इन्कमहरूको कुरा गर्दा इन्ट्रेस्टबाट इन्कम चाहिँ 59.75% छ। नेट इन्ट्रेस्ट इन्कम चाहिँ 36.2% छ वृद्धि छ। टोटल अपरेटिङ इन्कममा 40.31% चाहिँ वृद्धि गरेको छ। अनि प्रफिटमा हेर्दाखेरि चाहिँ अपरेटिङ प्रफिट डाउन छ, यसको अलिकति गिरावट छ, नगर्ने हो यो 1.45% गिरावट छ। र टोटली नेट प्रफिटमा हेर्दाखेरि चाहिँ 4.66% चाहिँ कमी छ गत वर्षको तुलनामा चाहिँ यो नेट प्रफिटमा भने यसको गिरावट आएको छ। अनि नम्बर अफ सेयर्स चाहिँ वृद्धि भएको छ 48.42% यो वर्ष। अनि अघि नै भन्यो इपिएसमा चाहिँ 35.77% गिरावट। बुक भ्यालुमा चाहिँ यसको यो वर्ष गत वर्ष 381.83 रहेकोमा यो वर्ष चाहिँ 395.42 हुँदै 3% चाहिँ वृद्धि रहेको छ। कार भ्यालु पनि यसको वृद्धि भएको छ झन्डै 12% आसपासमा। अनि कस्ट अफ फन्ड्समा पनि 22.04% वृद्धि हुँदै गर्दाखेरि यो एनपिएल नन पर्फर्मिङ लोन चाहिँ 3.14% रहेको नन पर्फर्मिङ लोन गत वर्षको अहिले चाहिँ 2.32%मा झरेको छ। यसरी हेर्दा सबैजसो सूचकहरूमा अधिकांश सूचकहरूमा वृद्धि भएको छ। तथापि केही महत्त्वपूर्ण सूचकहरू लगानीकर्ताका लागि चाहिने इपिएसमा गिरावट देखिन्छ, नेट प्रफिटमा पनि थोरै गिरावट देखिन्छ र अलिकति रिटर्न अन इक्विटीमा पनि केही प्रतिशत चाहिँ गिरावट देखिन्छ। अनि अधिकांश सूचकहरूमा भने प्रगति नै देख्न सकिन्छ। यसले यो वर्ष मात्रै चाहिँ यो आइपिओ जारी गरेको हुनाले यसको डिभिडेन्ड हिस्ट्री छैन। अब यसको चाहिँ अलिकति टेक्निकल पाटोहरूमा हेर्दाखेरि टेक्निकली बजारको चाहिँ अहिले बजारको मुभमेन्ट हेर्दाखेरि बियरिस मुभमेन्टमा चलिरहेको छ। यसको चाहिँ अलिकति टेक्निकली पाटोबाट चाहिँ लो रिस्क स्टकमा चाहिँ पर्न आउँछ। आजसम्मको कारोबार हेर्दाखेरि लो रिस्कमा चाहिँ पर्न आउँछ। यसको भोलाटिलिटी हेर्दा 2% को चाहिँ आसपासमा चाहिँ भोलाटिलिटी पाउन सकिन्छ, उतार चढावहरू। अब यो जालपा सामुदायिक लघुवित्तको अलिकति टेक्निकल चार्ट हेर्दाखेरि टेक्निकल चार्टमा चाहिँ अहिले बजारमा मोमेन्टम चाहिँ अहिले एकदमै बुलिस मोमेन्टममै चलिरहेको छ। आजको कारोबारमा अलिकति रेड क्यान्डल देखाए तापनि यसको चाहिँ बुलिस मोमेन्टम चाहिँ एकदम स्ट्रङ भएर माथि नै गइरहेको देख्न सकिन्छ।
यो सुपर ट्रेन्डलाई हेर्दाखेरि है, सुपर ट्रेन्डले चाहिँ अहिलेसम्म सेल सिग्नल चाहिँ दिइसकेको अवस्था छैन। एमएसिडी हेर्दाखेरि एमएसिडीले चाहिँ अलिकति बियरिस मोमेन्टम थोरै देखाएको छ, तर यो विगत दुई दिनको कारोबारलाई हेर्दा हिस्टोग्राम चाहिँ अलिकति विक हुँदै भने गएको छ। डेली क्यान्डलमा हेर्दाखेरि अहिलेसम्म चाहिँ यसले चाहिँ बियरिस मोमेन्टम एमएसिडीले भने देखाउँछ। अब आरएसआई हेर्दाखेरि आरएसआईको लेभल भनेको 59 को लेभलमा चाहिँ आरएसआई रहेको छ आजको कारोबारमा, तर आरएसआई चाहिँ अलिकति डाउन भएर करिब करिब 50-51 को आसपासमा आएपछि फेरि अलिकति माथि गएर यो 59 को बिन्दुमा रहेर यसमा नै अहिले रहिरहेको अवस्था छ आरएसआईको अवस्था हेर्दाखेरि। अब यो स्टकको चाहिँ खरिद अथवा बिक्री गर्नका लागि चाहिँ हामीसँग चाहिँ एउटा रेसिस्टेन्स र सपोर्टको बिन्दु खोज्दाखेरि अब एउटा क्यान्डलबाट हेर्ने हो भने यो एउटा पोइन्ट चाहिँ एउटा सपोर्ट बिन्दु हुन सक्छ। यो 2990 को बिन्दुलाई चाहिँ सपोर्ट बिन्दुको रूपमा लिएर यदि यसलाई चाहिँ क्रस गर्दा हामी सेलिङतर्फ जान सक्छौँ भने अब यो स्टकलाई चाहिँ खरिद गर्ने अथवा बिक्री गर्ने सवालमा चाहिँ अहिलेको क्यान्डल हेर्दाखेरि क्यान्डलबाट खरिद वा बिक्रीको लागि चाहिँ हामीसँग एउटा सपोर्ट नजिकैको सपोर्ट भनेको हामीलाई यो पछिल्लो चाहिँ ग्रिन क्यान्डलको चाहिँ एउटा सपोर्ट हुनसक्छ। 2990 को बिन्दुलाई एउटा सपोर्ट लिएर यदि योभन्दा तल गएको खण्डमा हामी एउटा सेल एक लेभलको सेल गर्न सक्ने अवस्था चाहिँ रहन्छ नेप्से चाहिँ यदि डाउन भएको खण्डमा। अनि नेप्से चाहिँ यदि माथि गएको खण्डमा चाहिँ अघिल्लो दिनको चाहिँ हाइएस्ट बिन्दु पोइन्टलाई चाहिँ हामी एउटा स्ट्रङ बाईको रूपमा चाहिँ लिन सक्छौँ। यो चाहिँ करिब करिब 3219 को बिन्दुलाई यदि पार गरेर यो पोइन्टलाई चाहिँ क्रस गरेको खण्डमा हामी एक लेभलको चाहिँ बाई गर्न सक्छौँ र अझ स्ट्रङ बाईको लागि चाहिँ हामीले अर्को एउटा हाइएस्ट पोइन्ट जुन छ यो चाहिँ हाइएस्ट पोइन्ट 3294 को जुन छ हाइएस्ट प्राइस, यो प्राइसलाई यदि क्रस गरेर क्लोजिङ दिएको खण्डमा हामी एउटा एक लेभलको चाहिँ बाईलाई फेरि पनि स्ट्रङ बाई लिन सक्छौँ। अब यो जालपा सामुदायिक लघुवित्तलाई चाहिँ अन्य यही लेभलका यसै आसपासमा रहेका प्राइस अथवा यसकै लेभलका अन्य लघुवित्तहरूसँग माइक्रो फाइनेन्ससँग तुलना गर्ने हो भने कम्पेरिजन गर्दा यो दुईवटा स्टक जस्तो जेबिएलबीसँग तुलना गरेर हेरौँ एउटा। अब यो जालपा सामुदायिक लघुवित्त र जेबिएलबी जीवन विकास लघुवित्त, यो दुईवटा लघुवित्त माइक्रो फाइनेन्सको स्टक्सलाई कम्पेरिजन गर्ने हो भने दुईवटै माइक्रो फाइनेन्स सेक्टरका चाहिँ प्राइसमा हेर्दाखेरि अहिलेको लेटेस्ट चाहिँ प्राइसलाई हेर्ने हो भने एलटिपी भनेको जालपाको 3150मा चाहिँ एलटिपी रहँदै गर्दाखेरि जेबिएलबीको 2638 चाहिँ एलटिपी रहेको छ। एलटिपीमा चाहिँ थोरै चाहिँ जेबिएलबीको रहेको छ है। अनि पेड अप क्यापिटल चाहिँ जेबिएलबीको धेरै छ। पेड अप क्यापिटलमा चाहिँ जेबिएलबी चाहिँ अलिकति माथि रहेको छ, पेड अप क्यापिटल उसको धेरै छ। अनि 52 हप्ता अथवा एक वर्षको चाहिँ एकदम हाइएस्ट प्राइस हेर्ने हो भने जेबिएलबी भन्दा यो जालपाको चाहिँ कम छ प्राइस। जालपा सामुदायिक लघुवित्तको 3233 सम्म हाइएस्ट प्राइस पुगेकोमा अनि जेबिएलबीको भने 5227 सम्म चाहिँ पुगेको थियो। जेबिएलबीले चाहिँ झन्डै 73% को चाहिँ डिभिडेन्ड दिइसकेपछि चाहिँ यसको चाहिँ पेड अप क्यापिटल चाहिँ मार्केटमा अझ वृद्धि भएको हो होइन। त्यसैले गर्दाखेरि यो पाटोमा हेर्दाखेरि जेबिएलबी अलिकति धेरै पेड अप क्यापिटल रहेको अनि यसको प्राइस पनि एकदमै हाई पुगेको भनेर हामी एनालिसिस गर्न सक्ने भयौँ यो दुईवटामा कम्पेरिजन गर्दाखेरि। अनि रिजर्भ सरप्लसमा हेर्दा रिजर्भ सरप्लसमा पनि यो जालपाभन्दा जेबिएलबीको चाहिँ रिजर्भ सरप्लस चाहिँ एकदमै धेरै रहेको छ है। जालपा सामुदायिक लघुवित्तको चाहिँ 47,26,66,500 रुपियाँ चाहिँ यो रिजर्भ सरप्लस रहँदै गर्दाखेरि जेबिएलबीको भने 1,54,20,45,680 चाहिँ रिजर्भ सरप्लस रहेको छ। यो पाटोबाट हेर्दा पनि रिजर्भ सरप्लसमा पनि जेबिएलबी नै बढी धेरै भएको स्ट्रङ भनेर हामी एनालिसिस गर्न सक्ने भयो। अब इपिएस हेर्दाखेरि इपिएसमा कम्पेरिजन गर्दा 61.66 जालपाको रहेको छ भने 75.60 चाहिँ जेबिएलबीको रहेको छ। यसबाट हेर्दा पनि इपिएसमा पनि जेबिएलबी चाहिँ स्ट्रङ देखियो, जेबिएलबीको चाहिँ इपिएस धेरै भएको देख्न सकियो, देखियो होइन। अब अन्य कुराहरूमा year to year net profit ग्रोथमा हेर्दा जालपाको भन्दा जेबिएलबीको धेरै नै छ। जालपाको 4.66% ले गिरावट छ इयर टु इयर चाहिँ प्रफिट ग्रोथमा भन्दा भने जेबिएलबीको चाहिँ वृद्धि भएको छ, 13.4% को चाहिँ यो वर्ष चाहिँ वृद्धि देख्न सकिन्छ। यसरी हेर्दा जालपाभन्दा जेबिएलबी चाहिँ स्ट्रङ नै देखियो। अनि पी रेसियो हेर्दाखेरि पी रेसियोमा पनि अहिले चाहिँ 51.1 पी रेसियो जालपाको छ भने 34.9 चाहिँ जेबिएलबीको छ। अनि पी रेसियोबाट हेर्दा चाहिँ जेबिएलबी नै अझ सस्तो देखियो। अनि अर्को रिटर्न अन इक्विटीमा हेर्दाखेरि रिटर्न अन इक्विटीमा पनि जेबिएलबीको चाहिँ रिटर्न अन इक्विटी चाहिँ जालपाको भन्दा धेरै छ। जालपाको 15.59% रिटर्न अन इक्विटी हुँदाखेरि जेबिएलबीको चाहिँ 30.35% चाहिँ रहेको छ। यसरी हेर्दा पनि यो जेबिएलबी चाहिँ अझै स्ट्रङ देखियो। अलिकति डेप्ट इक्विटीमा चाहिँ जाल्पा सामुदायिकको चाहिँ यो जेबिएलबीको भन्दा अलिकति थोरै देखियो, 7.67% चाहिँ यसको डेप्ट इक्विटी रहेको छ भने जेबिएलबीको चाहिँ 8.96 चाहिँ रहेको छ। अब डिभिडेन्डको कुरा गर्दा त डिभिडेन्ड यसले 73.68%को डिभिडेन्ड गत वर्ष जेबिएलबीले दिएको थियो। अनि जाल्पाले भने यो वर्षदेखि मात्रै डिभिडेन्ड दिन्छ सायद। अनि गत वर्ष त अब यसको चाहिँ कारोबार नै थिएन, यो पहिलो वर्ष भएको हुनाले यसको डिभिडेन्ड हिस्ट्री चाहिँ रहने कुरा भएन। यसरी सबै पाटोबाट केलाउँदाखेरि जाल्पा पनि राम्रो माइक्रो फाइनेन्समा नै पर्न आउने भयो। यसको चाहिँ धेरै जसो चाहिँ यो फाइनेन्सियल सूचकहरूमा एकदमै प्रोग्रेस गरेको देख्न सकिन्छ। तर यसको चाहिँ बजारको अहिलेको चाहिँ इन्भेस्टिङका लागि चाहिँ अहिलेको प्राइस, लगानीकर्ताका लागि प्राइस चाहिँ कुन चाहिँ उपयुक्त भन्ने सवालमा यो सँगैका वरिपरि अथवा योभन्दा अझ राम्रा चाहिँ धेरैको सूचकहरूमा चाहिँ अझै राम्रो भएको स्टक चाहिँ अन्यसँग तुलना गर्दा चाहिँ अलिकति जाल्पा सामुदायिकको यो प्राइस चाहिँ अलिकति महँगो हो कि भनेर हामी विश्लेषण गर्न सकिने चाहिँ देखियो अन्य स्टक्सहरूसँग यसै लेभलका माइक्रो फाइनेन्स सेक्टरका नै अन्य स्टक्सहरूसँग कम्पेरिजन गर्दाखेरि। अब यही कुराहरूलाई एनालिसिस गर्दै यहाँले चाहिँ एउटा आफ्नो रणनीति बनाउन सक्नुहुन्छ। यस्तै यस्तै माइक्रो फाइनेन्सहरूसँग एनालिसिस गर्दाखेरि कम्पेरिजन गरेर कम्पेरिटिभली कुनमा चाहिँ राख्दा आफ्नो लगानी गर्दाखेरि बढी प्रतिफल प्राप्त हुन्छ त्यसलाई मनन गरेर आफूले एउटा रणनीति बनाउँदै एउटा डिसिजन गर्नुहोला, त्यही मेरो अनुरोध छ। जाल्पा सामुदायिक लघुवित्तको केही फाइनेन्सियल प्रोग्रेस सँगसँगै यसको चाहिँ अन्य उस्तै स्टक्सहरू जेबिएलबीसँगको कम्पेरिजन यहाँहरूलाई सेयर गरेँ। हवस् त यस भिडियोमा यति नै।